अब हाम्रो दोस्रो भिजन, बालेन एन्ड बालेन टिमको ठाउँमा जब मी एन्ड my team हुन्छौँ त्यसपछि के हुन्छ? अब दोस्रो भिजन, अब हामीले त भ्रष्टाचारीहरूलाई कठेला समात्नु नपर्ला, बालेन एन्ड बालेन टिमले नै सबै काम गरिदिइसकेको हुन्छ। तर जब हामी आउँछौँ नि बालेन एन्ड बालेन टिमको रिप्लेसमेन्टमा, त्यसपछि के हुन्छ थाहा छ? हामी किसानहरूसँग दुध किन्दैनौँ। यदि म यो देशको प्रधानमन्त्री भएँ भने छ नि, सुन्नुहोस्, बालेन्द्र शाह एन्ड टिम, म सर्वप्रथम यो देशमा एकजना पनि विदेशीलाई पाइला टेक्न दिने छैन, एकजना पनि विदेशीलाई। तर सहर बजारको छोडिदिउँ, गाउँघरतिर बस्ने नेपाली जनताहरूलाई पर्यटन व्यवसायद्वारा नै करोडपति बनाउने छु। ल मेरो यो भिजन तपाईँहरूले बुझेर देखाउनुहोस् ल, सक्नुहुन्छ? मैले तपाईँहरूको आलोचना गर्न खोजेको छैन, तपाईँहरूले राम्रै काम गर्नुभएको जस्तो मैले देखिरहेको छु। भ्रष्टाचारीहरूलाई कठेला समातिरहनु भएको छ, भिजनहरू पनि राम्रो राम्रो ल्याइरहनु भएको छ। तर हामीले जङ्गलमा बसेर बनाएको भिजनसँग तपाईँहरूले कम्पिट गर्न सक्नुहुन्न, बुझ्न पनि सक्नुहुन्न। ल बुझेर देखाउनुहोस् ल हाम्रो भिजन। तपाईँहरूको दिमाग रिङ्गिसक्यो, यस्तो पनि सम्भव होला भनेर तपाईँले सोचिसक्नुभयो। एकजना पनि विदेशीलाई म यहाँ पाइला टेक्न दिने छैन यो देशमा, एकजना पनि विदेशीलाई। तर पर्यटन व्यवसायद्वारा नै यो देशलाई यति धनी बनाउँछौँ मी एन्ड my टिमले कि स्विजरल्यान्ड बन्ने होइन, स्विजरल्यान्डले ओहो हामी पनि नेपाल बन्न पाए हुन्थ्यो भनेर नेपालको डाहा गर्ने बनाउँछु। ल तपाईँहरू जो जो अर्थशास्त्री, अब स्वर्णिम वाग्लेजी को को हुनुहुन्छ नेपालका टप टप अर्थशास्त्री, ल यसलाई तपाईँले इन्टरप्रेट मात्र गरेर देखाउनुहोस्। ल तपाईँले यसलाई एप्लाई गर्नु पर्दैन, लागू गर्नु पर्दैन, लागू गर्नु तपाईँले सपनामा पनि सक्नुहुन्न, बुझ्न त सक्नुहुन्न तपाईँले। त्यो बुझ्नको लागि तपाईँहरू यो जुन जङ्गल छ नि, यो जङ्गल यहाँ गौशाला छ, ठ्याक्कै जोडियो गौशाला, यस्तो ठाउँमा बसेर तपाईँहरूले घटीमा 20 वर्ष तपस्या गर्नुपर्छ। तपाईँहरू जो भिडियो हेरेर बसिरहनु भएको छ तपाईँहरूको मनमा लाग्ला ए होला कसरी गर्न सक्नुहुन्छ, त्यो जङ्गलमा बसेर देश बन्छ, बनाउँछ। स्विजरल्यान्ड त के हो र, त्यो स्विजरल्यान्ड के छ त्यो स्विजरल्यान्डसँग, हामी पनि नेपालले बन्छौँ भनेर उनीहरूले सपना देख्ने बनाउँछ। त्यो भिजन छ हामीसँग। अब हाम्रो दोस्रो भिजन, बालेन एन्ड बालेन टिमको ठाउँमा जब मी एन्ड my team हुन्छौँ त्यसपछि के हुन्छ? अब दोस्रो भिजन, अब हामीले त भ्रष्टाचारीहरूलाई कठेला समात्नु नपर्ला, बालेन एन्ड बालेन टिमले नै सबै काम गरिदिइसकेको हुन्छ। तर जब हामी आउँछौँ नि बालेन एन्ड बालेन टिमको रिप्लेसमेन्टमा, त्यसपछि के हुन्छ थाहा छ? दोस्रो भिजन, हामी किसानहरूसँग दुध किन्दैनौँ, हामी किसानहरूसँग गाईको गौत किन्छौँ। र कति रुपियाँमा किन्छौँ थाहा छ? तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न। अर्थशास्त्रीहरू तपाईँहरू यसमा पिएचडी गर्नुहोस्। हामी 100 रुपियाँ लिटरमा किन्नेछौँ किसानहरूसँग, 100 रुपियाँ लिटरमा हामी गोमूत्र किन्नेछौँ। आएकै दिन, जसरी बालेन शाह आएकै दिन नेता भ्रष्टाचारीहरूलाई कठेला समाते, त्यसै गरी आएकै दिन हामी गोमूत्र किन्नेछौँ। तपाईँहरू कन्फ्युज हुनुभएकोलाई गाईको दुध होइन, होइन गाईको दुध होइन, गाईको गौत 100 रुपियाँ लिटरमा हामी किन्नेछौँ। एक दिनमा एक गाईले 20 देखि 25 लिटर गौत दिन्छन्। 2500 रुपियाँ एकजना किसानलाई हाम्रो सरकारले दियो होला, गाईको गौतको मात्रै। प्रत्येक पालिका, प्रत्येक गाउँ, प्रत्येक टोलमा गौमूत्र सङ्कलन केन्द्र हुनेछ। तपाईँहरू आफै पनि जानु पर्दैन, जनताहरूले फोन गर्नुहोस्, ल गौमूत्र तयार भयो, हामीले जम्मा पार्यौँ, हाम्रो मान्छे सरकारको मान्छे जानेछ, गौमूत्र ल्याउनेछ, तुरुन्तै तपाईँलाई पैसा दिनेछ। एक लिटरको 100 रुपियाँ, एक लिटरको 100 रुपियाँ सरकारमा आएकै दिन है, हामी एन्ड my team आएकै दिन गौमूत्रको 100 रुपियाँ। तर यसमा दुई तिनवटा शर्त छ। त्यो शर्त के हो? गौमूत्र भुइँमा झरेको हुनु भएन, गौमाताले निकाल्दा निकाल्दिएको हुनु पर्यो। र अनि अर्को, जर्सी गाईको गौमूत्र हुनु भएन। जर्सी गाईको गौमूत्रलाई 1 रुपियाँ पनि हामी दिँदैनौँ, लिँदै लिँदैनौँ। केवल स्वदेशी गाई, सुरभि गाई माताका वंशजहरू, जसको उयामाथि जुरो हुन्छ र यहाँ घाँटीमा यत्रो गाँड हुन्छ, हो यी स्वदेशी गाईको गौमूत्रलाई मात्रै है, फेरि जर्सी गाईको गौमूत्रलाई होइन नि, फेरि हामी लिँदैनौँ जर्सी गाईको। यो त भयो पहिलो 100 रुपियाँ। ल बालेनजी तपाईँ दिन सक्नुहुन्छ 100 रुपियाँ? हामी दिन्छौँ। मी एन्ड my team, हाम्रो सरकार आउँछ हामी दिन्छौँ। हाम्रो भिजन धेरै छैन, हाम्रो भिजन यति मात्र, दुई तिनवटा मात्र भिजन छ। गौमूत्रको हामी 100 रुपियाँ दिन्छौँ। अब तपाईँले यो सोध्दै नसोच्नुहोस्, त्यो गौमूत्र लिएर तपाईँ के गर्नुहुन्छ? हामी जे गर्छौँ गर्छौँ, हामी जे गर्छौँ गर्छौँ। यदि मी एन्ड my टिमको सरकार बनेको दिन मैले किसानलाई 1 लिटर गौमूत्रको बराबर 100 रुपियाँ दिन सकिनँ भने छ नि, म त्यसै दिन राजीनामा दिनेछु र यही ठाउँमा आएर बस्नेछु, यही जङ्गलमा आएर बस्नेछु। अहिले पनि जङ्गलमै बसेको छु, मलाई केही आपत्ति छैन। जङ्गलको मान्छे फेरि त्यहाँ गएँ सकिनँ, यहीँ आएर बसेँ, थचारिएँ, ए भजन गर्छु, नाम जप गर्छु, ए मैले सकिनँ, राधे राधे भन्छु, मलाई के, तर सक्छु, मी एन्ड my टिमले सक्छौँ। अर्को गाईको गोबर, तर जर्सी गाईको गोबरलाई 0 रुपियाँ, 1 रुपियाँ पनि म दिन्न, किनभने त्यो जर्सी गाईको गोबर भन्ने मान्छेको गोबर भन्दा नि काम नलाग्ने हो, त्यो घिन लाग्ने, त्यो बरु मान्छेको गोबर अलिकति शुद्ध होला, त्यो जर्सी गाईको गोबर त्यति घृणित, त्यति दूषित, त्यति फोहोरी हुन्छ, त्यसलाई लिन्न। स्वदेशी गाई, मूल गाई हुन्छ नि, जो गिर गाई, हरियाणी गाई हो, उनको गोबर लिन्छु म। 1 किलोको 25 रुपियाँ दिन्छु जनतालाई, उनले दिनमा 25 देखि 30 किलो गोबर दिनेछन्। अब भन्नुहोस् कति रुपियाँ किसानहरूको भयो? 30 लिटर गौतको 3000 रुपियाँ। यहाँ दुधको कुरा गरेको छैन है मैले, एउटी गाई माताबाट 30 लिटर गौतको 3000 रुपियाँ र 25 केजी गोबरको 800 रुपियाँ, कति भयो? लगभग 4000 रुपियाँ गौत र गोबरबाट मात्रै। अब दुधको, दुध 80 रुपियाँ 90 रुपियाँमा लिनेछौँ, जर्सी गाईको दुध लिने छैनौँ। ठिक छ, तपाईँहरूलाई पाल्नु छ पाल्नुहोस्, जर्सी गाई लोकतान्त्रिक देश, तपाईँहरूको अधिकार, पाल्नु छ पाल्नुहोस्, तर जर्सी गाईको दुधलाई म मूल्य दिने छैन, मी एन्ड my टिमले मूल्य दिने छैनौँ। 80 रुपियाँ 90 रुपियाँ लिटर म लिन्छु र म त्यसलाई नेपालमा बेच्दिनँ, युरोप अमेरिकामा बेच्छु। र हाम्रो यो भिजनलाई बालेन शाह एन्ड टिमले बुझेर मात्र देखाइदिनुहोस् ल, बुझेर अन्डरस्ट्यान्ड मात्र गरेर देखाइदिनुहोस्। तपाईँहरूले गर्नुभयो भने त त्यो त अब आकाशै ढले जस्तो हुन्छ, त्यो त असम्भव जस्तै भयो। गर्न तपाईँहरूले त्यो सपना पनि सक्नुहुन्न। हाम्रो भिजन छ, हामी यहाँ जङ्गलमा बसेर बनाएको भिजन हो, यहीँ गौशालामा बसेर बनाएको भिजन हो। र अनि अर्को तेस्रो भिजन, प्रत्येक जनताहरू जसले घरमा गाई नन्दी महाराज पाल्नु भएको छ, यदि गाई माता नन्दी महाराज बिरामी हुनुभयो भनेदेखि निःशुल्क उपचार, एक रुपियाँ पनि खर्च हुने छैन, एक रुपियाँ पनि खर्च हुने छैन। सब मी एन्ड my टिमको सरकारले निःशुल्क, निःशुल्क। र देश हामीलाई दिनुहोस् ल, निःशुल्क, एक रुपियाँ पनि जनताले खर्च गर्नु पर्दैन। र अर्को चौथो हाम्रो भिजन, गौमाता र नन्दी महाराजलाई खुवाउनको लागि पनि एक रुपियाँ खर्च गर्नु पर्दैन। एकजना जनताले, एकजना किसानले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। हाम्रो भिजन के हो थाहा छ? यो जति पनि सरकारी वन, सरकारी जमिनहरू छ नि, यसलाई हामी गोचरण भूमि बनाउनेछौँ। यी वनहरू सर्प र झाडीको वन भएका छन्, यिनलाई हामी गोचरण भूमिका रूपमा विकसित गर्नेछौँ। रुखहरू मास्ने छैनौँ, गोचरण भूमिका रूपमा विकसित गर्नेछौँ। प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येक गाउँ, प्रत्येक ठाउँमा गोचरण भूमि हुनेछ। भूमाफियाहरूबाट जमिन फिर्ता ल्याएर गौमाताको भूमि आधा देश हामी गौमातालाई दिनेछौँ। आधा देश गाई चर्ने किसानहरूले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। तपाईँहरू जो जो गाई पाल्ने हुनुहुन्छ, तपाईँहरूले बिहान लगेर त्यो गोचरण भूमिमा लगेर छोडिदिनुहोस्। तपाईँको एक त छोड्नै पर्दैन, स्वदेशी गाई उहाँहरू आफै जानुहुन्छ, आफै आउनुहुन्छ। वृन्दावनमा मैले देखेको छु, घरबाट गाई आफै जानुहुन्छ, दिनभरि चर्नुहुन्छ, घरभित्र आउनुहुन्छ। किसानले केवल आनन्दले दुध दुने मात्रै हो, दुध दुने, दुध बेच्ने, खाने आनन्दले घिउ, गौमाताको पौष्टिक घिउ, दुध, मखन खाने, बेच्ने, आफू करोडपति बन्ने, एक रुपियाँ पनि खर्च नगर्ने। त्यो हाम्रो भिजन हो। ल बालेन एन्ड टिम, तपाईँहरूको छ यो भिजन, सक्नुहुन्छ? हामीले सक्छौँ, आएकै दिन हामी सक्छौँ। ल यही गौशालामा बसेर, यही जङ्गलमा बसेर हामीले बनाएको भिजन हो, हामी सक्छौँ। तर जर्सी गाईलाई त्यहाँ चराउन दिने छैनौँ, जर्सी गाईलाई हामी चराउन दिने छैनौँ। पाल्नुहोस्, केही छैन, तपाईँहरू पाल्नुहोस्। केवल स्वदेशी गाई पाल्नेहरूलाई मात्रै त्यो सुविधा हुनेछ। हामी ट्र्याक्टरमा प्रतिबन्ध लगाउँदैनौँ, ठिक छ, लोकतान्त्रिक देश हो, ल्याउनुहोस् ट्र्याक्टर ल्याउनुहोस्। तर जसले नन्दी महाराजद्वारा खेत जोताउनुहुन्छ, नन्दी महाराजको बैलगाडी बनाएर नन्दी महाराजलाई रोजगार दिनुहुन्छ, यी किसान बन्धुहरूलाई हामी राष्ट्रकै सबैभन्दा ठुलो र सम्मानित अवार्ड दिनेछौँ। त्यसमा आर्थिक अवार्ड पनि हुनेछ, जुन अवार्ड अन्तर्राष्ट्रिय जगतमा दिने नोबेल पिस प्राइज भन्दा पनि ज्यादा मूल्य र महत्त्वको हुनेछ। केवल गाईद्वारा यो देशलाई हामी अस्ट्रेलिया, न्युजिल्यान्ड भन्दा पनि ज्यादा धनी बनाउँछौँ। यो भिजन हामीसँग छ। दिनुहोस् न त ल, र राज्य हामीलाई दिनुहोस् ल, केही गर्नु पर्दैन। किनकि यो देशको मूल नाम गोरखा हो कि गोरखा। गो भने के हो थाहा छ? गाई। रखा भने के हो थाहा छ? रक्षा गर्ने। यो देशमा जति जनसङ्ख्या छ नि, त्योभन्दा 2 गुणा गाईको जनसङ्ख्या बनाउनेछौँ हामी, 2 गुणा। स्वदेशी गाईको, जर्सी गाई होइन। पाल्नुहोस्, तपाईँलाई पाल्नु छ पाल्नुहोस्, स्वदेशी गाई। र अनि अर्को भिजन, स्वदेशी गाई माताको घिउ, दुध, दही, मखन फेरि जतिकै देशभित्र, फेरि जनतालाई टन्न खुवाउने, यहाँ यहाँसम्म खुवाउने, तर युरोप अमेरिकामा $100 1 लिटर बेच्ने, त्यो भिजन छ हामीसँग, $100 1 लिटर बेच्ने। बालेन एन्ड बालेन टिमले यो कल्पना पनि गर्न सक्नुहुन्न, किनकि हामीले देखिसकेका छौँ गाई माता को हो भनेर, हामीले देखिसकेका छौँ। तपाईँहरूले लक्ष्मी मात्र भन्नुहोला, हामी त्यहाँभन्दा पनि माथि हामीले देखेका छौँ। वृषभानु बाबा 27 लाख गाईका मालिक हुनुहुन्थ्यो अरे। त्यो बेला पुरा त्रिलोक, यो पुरा ब्रह्माण्डको सबैभन्दा धनी उहाँ हुनुहुन्थ्यो अरे। एक समय थियो कि जोसँग गाई बढी हुन्थ्यो ती सबभन्दा धनी हुन्थे। मैले भने नि हाम्रो सरकार आएपछि नन्दी महाराजको मूल्य अहिले मर्सडिज बेन्च गाडीको मूल्यभन्दा नि ज्यादा पुर्याउने छौँ ल नन्दी महाराजको, तपाईँले हेर्दै जानुहोस्। र मी एन्ड my team आएकै दिन हामी नेपाललाई विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र भनेर ताज लगाइदिनेछौँ। बालेन एन्ड टिम, तपाईँहरू सक्नुहुन्छ? सपना पनि देख्न सक्नुहुन्न तपाईँहरूले। र अनि अर्को जुन हामी राज्य भन्छौँ नि, राज्य भनेको संस्कृतमा राजन प्लस य प्रत्यय मिलेर बनेको छ। राजन भनेको राजा, य भनेको सम्पत्ति, राजाको सम्पत्ति। हामी चोर बन्नु छैन, लुटेरा बन्नु छैन। उनले आर्जेको सम्पत्तिमाथि दादागिरी गरी उनलाई लात हानेर भगाउने छैनौँ, उनलाई देशको सम्मानित राजाका रूपमा स्थापित गर्नेछौँ। मी एन्ड my टिमले गर्नेछ, बालेन एन्ड टिमले यो कदापि गर्न सक्दैन, नेभर एन्ड एभर। र तपाईँहरूको मनमा लाग्ला हेर्न है प्रधानमन्त्री खानको लागि उहाँ दाउ हेरेर बसिरहेको छ, बन्नु छैन प्रधानमन्त्री। त्यो दुष्टहरू बसेको सिटमा गएर बस्नु छ, छुनु पनि छैन, छुनु पनि छैन। म यहीँ बस्छु, यहीँ जङ्गलमै बस्छु, म यही गौमाताको चरणमा बस्छु। तर मेरा शिष्यहरू नेपालमा भरिभराउ छन्, आधी देश मेरो शिष्य छन्, उनीहरू तयार छन्, गुरु हामी पनि राजनीतिमा लागौँ भनेर उहाँहरूले सोधा सोधै हुनुहुन्छ। मैले भन्छु पख्नुहोस् पख्नुहोस्, बालेनजी आउनु भएको छ, अब हामीले किन दुःख गरिरहनु, अब भजन गरौँ हामी, अब हामी भजन गर्ने, नाम जप गर्ने, अब हामी यो दुनियाँ राजनीतिक झमेलामा पर्ने होइन। हेरौँ बालेनजीले के गर्नुहुँदो रहेछ, भिजन पुरा गरिदिनु भयो भने पनि ठिकै छ, हामी भजन गर्ने, भगवान्को धाम जाने भनेर मैले कुराएर राखेको छु। तर तयार छन्, म जानै पर्दैन, म त जङ्गलमै बस्छु, म त जाँदै जान्न, म त सहरमै जान्न, म त यहीँ बस्छु। तर यो मैले ख्याल ठट्टा गरेको होइन है। गौमूत्रलाई म 100 रुपियाँ दिन्छु नै, त्यो मलाई थाहा छ। र म त्यसलाई अमेरिकामा $15 बेच्छु, $15। तपाईँहरूले यसलाई ख्याल ठट्टा नसोचिदिनु होला।
15 डलरमा बेच्छु म। मी एन्ड my टिमले नेपाललाई स्विजरल्यान्ड बनाउँदैन, यो भ्रम छर्दैन। मी एन्ड my टिमले स्विजरल्यान्ड म पनि कहिले नेपाल बन्न पाउला भन्ने बनाउँछु। अनि कसै कसैले मलाई प्रश्न गर्नुभयो, गाईलाई मात्रै बङ्गुर पालन, सुँगुर पालन, माछा पालन, यिनको बारेमा तपाईँको विचार के छ? मेरो विचार स्पष्ट छ, म जिब्रो चपाएर कुरो गर्दिनँ। नेपाल जानकी माताको देश हो, शालिग्राम भगवानको देश हो, भगवान पशुपतिनाथको देश हो, कृष्ण भगवानको देश हो, बुद्ध भगवानको देश हो। यो देशमा कुनै पनि जीव हिंसालाई प्रोत्साहित गर्नु हुँदैन, किनकि हाम्रो देश सारा विश्वमा शान्ति र सुखको सन्देश दिनको लागि भगवानले बनाउनु भएको। राधेश्याम, हरे कृष्ण।